पोखरा ११ काहुँ डाँडाका ध्रुवबहादुर थापाले ५० लाखको लागतमा वातानुकूलित घर निर्माण गरेर दैनिक ३०० केजी गोब्रे च्याउ उत्पादन गर्दै आउनु भएको छ। काहुँ सिस्नेरी एग्रो फार्ममा उत्पादन भएको च्याउ पोखरा बजारमा बिक्री पनि गर्दै आउनु भएको छ। गोबर भएको ठाउँमा उम्रने भएकाले च्याउको यो प्रजातिलाई गोब्रे च्याउ र डल्लो हुने हुँदा यसलाई डल्ले च्याउ पनि भन्ने गरिन्छ। कन्ने च्याउभन्दा मिठो पनि हुने हुँदा उपभोक्ताको रोजाइमा पनि बटम मसरुम पर्ने गर्दछ। काहुँमै वातानुकूलित हल निर्माण गरेर अहिले 12 महिना गोब्रे च्याउ अर्थात् बटम मसरुम उहाँले उत्पादन गर्दै आउनु भएको छ। बटम मसरुमकै लागि निर्माण गरिएको प्रविधि जडान गरेको थापाको भनाइ छ।
यसको temperature range, humidity setting, humidity range, CO2 setting, CO2 रेन्जदेखि लिएर फ्रेस एयर अनि लाइट अन अफदेखि लिएर सबै चिजहरू यहीँ छ, यहीँबाट सेटिङ गरिन्छ। र यसले मौसमलाई हामीले त यसलाई क्लाइमेट कन्ट्रोल यो हल हो। यहाँभित्र चाहिँ हामीले 1 टन बराबरको मेसिन प्रयोग गरेका छौँ। यसको ह्युमिडिटीदेखि लिएर यसलाई चाहिने आर्द्रता, चिसो, तातो हावा, फ्रेस एयरदेखि लिएर सबै कुरा हामीले अटो सिस्टमबाटै मेन्टेन गर्छौँ। जस्तो अब फेरि यो मेसिनले यो फ्रेस एयर दिन सुरु गर्यो चाहिने हो। यो खास यो मेसिन र यो संरचना बटम मसरुमकै लागि भनेर कम्पनीसँगै कुरा गरेर यो किङ फिट भन्ने कम्पनी चाइनिज कम्पनी हो र उहाँहरूसँग परामर्श गरेरै यो टेक्नोलोजी चाहिँ लिएर आएको।
यो च्याउ चिसो हावापानी भएको ठाउँमा मौसमअनुसार खेती गर्न पनि सकिन्छ। पोखरामा पछिल्लो समय युवाहरू कृषितर्फ आकर्षित भइरहेका छन्। किसानलाई कृषि पेसामा टिकाइराख्न पोखरा महानगरले लागू गरेको समर्थन मूल्यबारे जानकारी दिँदै पोखरा महानगरपालिकाका आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडरिया।
हामीले न्यूनतम समर्थन मूल्य तोकेका छौँ। अर्को च्याउको कन्ने च्याउको चाहिँ 130 छ भने यसको हामीले 260 रुपियाँ कन्ने च्याउको यो गोब्रे च्याउको मूल्य तोकेका छौँ। कुनै कारणवश बाहिरबाट धेरै आयो, उहाँहरू सस्टेन हुन सक्नु भएन भने पनि हामी न्यूनतम 260 रुपियाँको चाहिँ हामी उत्पादकलाई त्यो ग्यारेन्टी पनि दिन्छौँ, जसले गर्दाखेरि उहाँहरूले उत्पादन गर्दै गर्दा धेरै उत्पादन भयो अथवा बाहिरबाट आएर कम्पिटिसन गर्न गाह्रो भयो भन्यो भने पनि यहाँको कृषक चाहिँ विस्थापित हुन नपरोस्, उहाँहरूलाई चाहिँ अलिकति अझै मोटिभेट होस् भनेर हामीले न्यूनतम समर्थन मूल्यको पनि कुराहरू पनि राखेका छौँ। र अलिकति ठाउँ ठाउँमा किसान बजारहरूमा बिक्री वितरण गर्नलाई सिधै उपभोक्तालाई दिनुपर्छ, बरु 2 पैसा सस्तो लिनुहोस्, तपाईँले नि 2 रुपियाँ 2 पैसा अलिकति बढी लिनुहोस्, उपभोक्तालाई पनि 2 पैसा सस्तो दिएर चाहिँ यो किसान बजारहरूमा उहाँ आफै ठाउँ ठाउँमा मेला महोत्सवमा गएर पनि हामीले उहाँलाई रिक्वेस्ट गर्छौँ, उहाँले आएर बिक्री वितरण गरिरहनु भएको छ।
नयाँ नयाँ प्रविधिको प्रयोग गरेर युवाहरू यसरी कृषितर्फ आकर्षित भइरहेको बेला राज्यले पनि प्रविधि र बजारीकरणको वातावरण मिलाइदिने हो भने अझ धेरै युवाहरू यो पेसामा आउने थिए।
यो फल्दा त पुरै ढपक्कै हुँदाखेरि त यस्तो राम्रो देख्छ कि आनन्द लाग्छ कि हेर्दाखेरि।
पुरै सेतै हुन्छ। सर, यो अब अहिले पोखरामा त धेरैले कन्ने च्याउ लगाइरहेको अवस्था छ।
हजुर सर,
अब च्याउ बिक्री भएन भनेर पनि हामी आफैले धेरै पटक सुन्यौँ।
हजुर हजुर
हजुर त यो डल्ले च्याउतिर भनौँ न, गोब्रे च्याउ होइन, गोब्रे च्याउतिर लाग्नुभएछ।
हजुर, गोब्रे च्याउ, हजुर हजुर।
यता कसरी आकर्षित हुनुभयो, कसरी लाग्नुभयो?
खास मेरो पहिल्यैदेखि प्लानिङ नै व्यवसाय सेक्टरमै हो। व्यवसायतिर चाहिँ मेरो अलिकति बढी झुकाव थियो। अनि पछिल्लो टाइममा मैले होलसेल गर्दा गर्दै पछिल्लो टाइम जुन यो लकडाउन, कोरोना, यो विविध कुराहरूले गर्दाखेरि चाहिँ अरूको दाल गेडागुडी चामल सप्लाई गर्दै सर, दाल गेडागुडी चामलमा चाहिँ मार्जिन एकदम कम के, रिस्क ज्यादा, हाई रिस्क भयो। एउटै पसलमा ब्याकडेटको चेक लिएर चाहिँ कारोबार गर्नुपर्ने। मैले धेरै पसलहरूसँग त्यो कारोबारको यो लकडाउनमा अब गाउँ गइदिए, फर्किदिएनन् पसलेहरू, धेरैसँग पैसा उठाउनु पनि बाँकी छ। अनि त्यो टाइमलाई चाहिँ मध्यनजर गरेर मैले आफ्नै उत्पादन लिनुपर्छ, बनाउनुपर्छ। अर्काको सामान लिएर 1 रुपियाँ 2 रुपियाँ मार्जिन खानुभन्दा आफ्नै प्रोडक्सन निकालेर आफ्नो ब्रान्ड बनाउन भन्ने सोचले चाहिँ यतातिर आएको छ।
अनि यसको लगानी कति लाग्दो रहेछ, कति लगानी गर्नुभएको छ? त्यसपछि अब उत्पादनको हिसाबले कुराकानी गरौँ न अलिअलि।
अब यस्तो छ सर, अब मैले चाहिँ हाईटेक प्रविधि अपनाएँ। मैले पनि यसको बारेमा चाहिँ अलिकति अर्धज्ञान भएछ क्यार। मैले एउटा हलबाट सुरु गरेँ, तर दुईवटा हल चाहिँ सुरुबाटै गर्नुपर्ने रहेछ होइन।
किन नि?
अब मैले एउटा हलबाट सुरु गर्दाखेरि चाहिँ बजारलाई निरन्तरता दिन सकिनँ, एउटा कुरा।
ए।
अनि कस्टमर अब 6 महिनामा गयो, अनुहार देखायो, 6 महिनापछि अर्कैले कस्टमर तानिसकेको हुन्छ, मेरो कस्टमर रेगुलर आफ्नो बनाउन सकिनँ। अनि त्यो भएपछि आफूले उत्पादन गर्दाखेरि पनि सही मूल्य पाउन सकिएन सर। अनि त्यो भएको भएर चाहिँ अहिले चाहिँ अब यो वर्ष थप एउटा संरचना बनाउने सोचमा छु।
अनि यो बजार चाहिँ कस्तो पाइरहनु भएको छ?
पोखराको बजार सानो नै हो यस तुलनात्मक काठमाडौँ अन्य क्षेत्रभन्दा। तर पछिल्लो टाइममा जति पनि उपभोक्ताहरू छन् च्याउ उपभोग गर्ने, त्यसको सङ्ख्या वृद्धि हुँदै गइरहेछ। हामी अपेक्षा गर्छौँ अब यसको बारेमा अलिकति उनीहरूलाई एउटा मार्केटिङ नपुगेको अथवा ज्ञान नपुगेको अथवा सूचना नपुगेको हो कि सायद मासुभन्दा राम्रो र बेटर र स्वस्थकर हो भन्ने कुरा जबसम्म उपभोक्ताहरूले थाहा पाउँदैन नि तहिलेसम्म यो च्याउ चाहिँ च्याउको बजार अलिकति त्यति स्वस्थ हुन्छ जस्तो मलाई लाग्दैन।
यो कन्ने र गोब्रे च्याउको अब मूल्य त फरक छ, यसको त्यो क्वालिटीमा कस्तो छ?
हजुर हजुर, यस्तो छ सर। अब गोब्रे च्याउ आफैमा पनि उत्पादन गर्न अलिकति जटिल छ कन्याभन्दा।
हजुर।
कन्यालाई नर्मल टहरा बनाएर पनि उत्पादन गर्न सकियो भने गोब्रेलाई अलिकति मौसम तलमाथि हुने बित्तिकै यसको लागत पनि हाई भएको हिसाबले चाहिँ हाइटेक प्रविधि बाहेक बाहिर गर्दा चाहिँ सिजनमा चाहिँ ठिक छ, अफ सिजनमा गाह्रो छ सर। अनि त्यो भएको भएर मार्केट प्राइस यसको महँगो हुनुको कारण त्यो कारण पनि हो एउटा।
अब एसी लगाएरै होइन च्याउ उत्पादन गरिरहनु भएको छ, गोब्रे च्याउ चाहिँ।
हजुर हजुर सर।
यो लागत चाहिँ कन्ने च्याउ र यसमा चाहिँ कति फरक पर्छ?
लागत लगभग यस्तो छ सर। अब मैले यो सानो संरचना बनाएँ, बनाउँदाखेरि अझै ठुलो संरचना बनाउन पाएको भए अझै धेरै फाइदा हुने रहेछ मैले क्यालकुलेसन गर्दा।
हजुर।
फेरि हाम्रो बजार हेर्दाखेरि चाहिँ यो अझै ठुलो भयो, अझै सानो संरचना बनाउनु पर्ने रहेछ भन्ने लाग्छ। किनभने अब हामीले एकचोटि नै हालिन्छ यो हलभित्र लगभग 1414 टन बराबरको कम्पोस्ट हामीले यहाँ प्रयोग गरेका छौँ। अब 14 टन बराबरको कम्पोस्ट प्रयोग गर्दाखेरि चाहिँ यो उत्पादन हुन थालेपछि दिनकै 400-500 केजी निस्किने र पोखराले कन्ज्युम गर्ने भनेकै दिनको 400देखि 500 केजी हो। अनि बाहिरबाट पनि फेरि बटन मसरुम आइदिने कारणले गर्दाखेरि होइन यहाँबाट उत्पादित च्याउ पनि कहिलेकाहीँ बाहिरै पठाउनुपर्छ कि सस्तो मूल्यमा भन्ने त्यो अवस्था पनि क्रिएट भयो। लगभग मैले पहिलोचोटि उत्पादन गर्दैछु र यसको बारेमा अनुभव लिई पनि राखेको छु। एक्ज्याक्ट यही नै गर्दा बेटर हुन्छ भन्ने अहिलेसम्म डिसिजन गर्न चाहिँ सकिरहेको छैन, किनकि अब पहिलोचोटि गोब्रे च्याउ हालेको र पहिलोचोटि मार्केटिङ गरिरहेको छु।
हजुर।
तर तुलनात्मक हिसाबमा पोखराको बजारले कन्या च्याउभन्दा गोब्रे च्याउ रुचाउँदो रहेछ भन्ने कुरा हामी कृषक स्टल, कृषक बजारदेखि लिएर अन्य व्यवसायी साथीहरूसँग जोडिँदाखेरि बटन मसरुमको डिमान्ड अहिले एकदमै धेरै छ।
जस्तो यो बटम मसरुम चाहिँ तपाईँले उत्पादन नगर्दाखेरि पोखरामा चाहिँ कहाँ कहाँबाट बढी आउने गर्थ्यो, अहिले कस्तो छ?
काठमाडौँ, हेटौँडा, इन्डियादेखि पनि आउँछ, अहिले पनि स्टिल आइरहेछ। अब मेरो उत्पादन क्षमता नै सानो छ होइन, अनि त्यो हिसाबले मैले बजारलाई सायद अबको वर्षमा मैले एउटा हाइटेक यस्तै थप्न सकेँ भने बजारलाई निरन्तरता नै दिन सक्छु र केही नभए नि पोखरा बजारलाई चाहिँ मैले यहाँबाटै उत्पादन पुर्याउन सक्छु भन्ने चाहिँ त्यो लक्ष्य लिइरहेको छु।
जुन हजुरले भन्नुभएको छ एउटा हाइटेक थपेँ भने भन्नुभएको छ, यसमा अब एसी नै जडान गरिसकेपछि 12 महिना हामी उत्पादन लिन सक्ने हो?
हजुर, हो। हामीलाई यसले मौसमलाई हामीले त यसलाई क्लाइमेट कन्ट्रोल यो हल हो, यहाँभित्र चाहिँ हामीले 1 टन बराबरको मेसिन प्रयोग गरेका छौँ। यसको ह्युमिडिटीदेखि लिएर यसलाई चाहिने आर्द्रता, चिसो तातो हावा, फ्रेस एयरदेखि लिएर सबै कुरा हामीले अटो सिस्टमबाटै मेन्टेन गर्छौँ। जस्तो अब फेरि यो मेसिनले यो फ्रेस एयर दिन सुरु गर्यो।
भनेपछि यसले चाहिँ आफै कन्ट्रोल गर्छ।
यसलाई जुन चाहिने हो यो खास यो मेसिन र यो संरचना बटम मसरुमकै लागि भनेर कम्पनीसँगै कुरा गरेर यो किङ फिट भन्ने कम्पनी चाइनिज कम्पनी हो र उहाँहरूसँग परामर्श गरेरै यो टेक्नोलोजी चाहिँ लिएर आएको। अब यो चाहिँ यसको कम्पोस्ट चाहिँ हामीले हेटौँडाबाट मगाएको हो। हाम्रो विकास रिमाल भन्ने चाहिँ एकजना सर हुनुहुन्छ, उहाँले चाहिँ हेटौँडामा सरकारी अनुदानबाटै बङ्करहरू बनाएर चाहिँ त्यहाँ गाउँको छोइला स्थानीय प्रडक्ट कच्चा पदार्थ नै प्रयोग गरेर बनिएछ। यसलाई कुखुराको सुली, गहुँको छोइला, परालको छोइलाहरू देखि लिएर अन्य चिजहरू पनि मिश्रित छ। अब योभन्दा माथि हामीले चाहिँ तल कम्पोस्ट हुन्छ, त्यहाँभन्दा माथि हामीले जब यो ढुसी फैलिसकेपछि हामीले कोकोपिटले केसिङ गरिन्छ र त्यसले चाहिँ यो डल्ला लाग्नलाई चाहिँ सजिलो बनाउँदो रहेछ कोकोपिटले चाहिँ।
अहिलेसम्म कति जति बिक्री वितरण गर्नुभयो नगदमा भनिदिनुहोस् न।
एक्ज्याक्टली भन्नुपर्दा मैले यो कम्पोस्ट खरिद गर्दा चाहिँ मैले 14 टन कम्पोस्ट खरिद गर्दा पर केजी 29 रुपियाँको दरले परेको छ बिउसहित यहाँ आइपुग्दा, होइन सर।
हजुर।
अनि मैले लगभग 3000 केजी मैले टिपेर बेचिसकेँ। अझै 1000 केजी टिप्ने लक्ष्य छ, अझै 1000 केजी निस्किन्छ कि आशा गरौँ।
भनेपछि कति रुपियाँ केजीमा बिक्री गरिरहनु भयो?
मैले हाम्रो मिडिएटर साथीहरूलाई दिँदाखेरि चाहिँ 270 र म आफैले होलसेल साथीहरूलाई दिँदाखेरि चाहिँ 300 325को आसपासमा पर्न आएको छ पर केजी। सरले चाहिँ
अहिले आज हामी पोखरा 11मा गाउँ सिस्नेरी एग्रो फार्ममा चाहिँ आयौँ।
गाउँ सिस्नेरी।
हामीले यहाँ यो हाइटेक संरचनाभित्र यो अहिले गोब्रे च्याउ, डल्ले च्याउ जुन चाहिँ हामीले बटर मसरुम पनि भन्छौँ, यो पोखरामा अहिले च्याउको लागि पोखरा आत्मनिर्भर छ। त्यो चाहिँ कन्ने च्याउको लागि हामीसँग 2000 केजी च्याउ भए पोखरालाई दैनिक त्यति खपत हुन्छ। अब त्यसै गरी सिताके र यो डल्ले च्याउ चाहिँ हाम्रो वर्षभरि उत्पादन नहुने। सिताके यो कन्ने च्याउ चाहिँ यो महानगरपालिका क्षेत्रमा उत्पादन मात्रै होइन, सरप्लस पनि भयो। 2000 भनेको ठाउँमा 3000 4000सम्म पनि पुग्यो। यो धेरै एउटै मात्रै च्याउ उत्पादन हुने अनि अर्को थरी च्याउ चाहिँ बाहिरबाट आयात गर्दै गर्दाखेरि चाहिँ हामी च्याउमा आत्मनिर्भर छौँ भनेर एउटा च्याउलाई मात्रै भनेर त भएन। अब यो पर्यटकीय क्षेत्र हो, विदेशबाट पनि धेरै पर्यटकहरू पनि आउनुहुन्छ र आन्तरिक माग पनि यो च्याउहरूको महँगो पनि भएको र अलिकति माग पनि बढी भएको हिसाबले अब यो च्याउको चाहिँ विविधीकरण गर्नुपर्छ भनेर केही व्यवसायहरूले सिताके च्याउहरू त अलिअलि मुढा राखेर उत्पादन गरिराख्नु भएको थियो। त्यो अलि अलि महँगो पनि हुने, फेरि फाइदाको हिसाबले जति जति महँगो पनि भयो गुणस्तर पनि हुन्छ, काठको मुढा उत्पादन गरेको केही पनि हाल्नु पर्दैन, राम्रो पनि हो। त्यसपछि अलि सेकेन्डमा चाहिँ यो बटर मसरुम पर्छ। अहिले त्यही भेराइटी उत्पादन गर्नुपर्छ, एउटै च्याउ चाहिँ सस्तो हुने, किसानले राम्रो मूल्य पनि नपाउने र उपभोक्ताले फरक टेस्ट पनि पाओस् भनेर चाहिँ यो यहाँ चाहिँ हाम्रो व्यवसायी ध्रुवजीले सुरु गर्नुभयो। उहाँले चाहिँ ठुलै संरचना बनाउनु भएको थियो। वास्तवमा यो संरचना चाहिँ यो कोल्ड रुम सहितको ठुलो लगानी। अब हामीले यो गण्डकी प्रदेशमा यो यस्तो खालको संरचना च्याउकै लागि गरेको हामीले देखाएको छैनौँ, होइन। अब हामी यो एरियाको भयो हुनाले यो खालको लगानी पनि गर्नुभयो। यो लगानी गरिसकेपछि उहाँले सुरुको समयमा यहाँ कन्ने च्याउ लगाउनु भएको थियो। कन्ने च्याउ पनि पहिलो लट साह्रै राम्रो उत्पादन भएको थियो। अब तर कन्ने च्याउ चाहिँ अरू अरू क्षेत्रमा पनि उत्पादन गर्न सकिने, प्लास्टिकका ती जसरी यो घर बनाउनु भएको छ त्यो गुम्बजहरू पनि बनाउन सक्ने, तर यत्रो संरचना बनाइसकेपछि अलिकति हाई भ्यालु चाहिँ उत्पादन गर्नुपर्छ भनेर सल्लाह पनि भयो, उहाँले इन्भेस्ट पनि गर्नुभयो, हामीले पनि सहजीकरण गऱ्यौँ र पोखरा महानगरपालिकामा यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गतको एउटा पकेट कार्यक्रम थियो। च्याउको पकेट कार्यक्रम गर्दै गर्दा चाहिँ च्याउको पकेट कार्यक्रम गर्ने भनेर सुरुमा हाम्रो 12 लाख सपोर्टको कार्यक्रम आयो एउटा पकेटलाई। हामीले च्याउको पकेट चाहिँ अब अरू कन्ने च्याउमा च्याउको पकेटमा सपोर्ट नगर्ने र तिनजना फर्मलाई मिलेर चाहिँ तपाईँहरू गोब्रे च्याउ उत्पादन गर्न बटर मसरुमलाई चाहिँ हामी सपोर्ट गर्छौँ भनेर केही 50% लागत साझेदारी लगभग 23-24 लाखको कार्यक्रममा चाहिँ 50% जति हामीले सपोर्ट गरेका थियौँ गत वर्ष। त्यो गत वर्ष उहाँले अलिकति सुरुवात पनि गर्नुभयो, कम्पोस्टिङहरू पनि काम पनि गर्नुभयो। अहिले त्यसैलाई निरन्तरता दिने गरेर यो पकेट कार्यक्रमको निरन्तरता पनि थोरै अहिले पनि 6 लाख टेन्टेटिभ 6 लाख जति चाहिँ 50% भनेको लगभग 10-12 लाखको अरू अरू उहाँहरूले पनि थप गर्नुभएको छ। तर यो नौलो पनि थियो, हामीले पकेटको कार्यक्रम पनि केही सपोर्ट पनि गऱ्यौँ, उहाँहरू पनि दिनरात लाग्नुभयो। तर एउटा चाहिँ के आयो भने पोखरामा यो खालको क्वालिटीको उत्पादन गर्न सकिने रहेछ भन्ने पनि आयो र यहीँ उत्पादन गर्दै गर्दा आज यो हेटौडाबाट अथवा काठमाडौँबाट अथवा धेरै टाढाबाट ल्याउनु र यहीँबाट यो गाउँबाट बजार पुग्नु भने त आधा घन्टाभित्र चाहिँ उत्पादकको फार्मसँग उपभोग गर्न पाउँछ, होइन। त्यो हिसाबले स्थानीय अवसर पनि छ, अरू निजी लगानीकर्ताहरूलाई पनि यो सम्भावना पनि हो, राम्रो मूल्य पनि छ। र यसरी चाहिँ कोल्ड रुम बनाएर वर्षभरि उत्पादन गर्न सक्ने हो। उहाँले भन्नुभएको थियो दुईवटा बनाउन सक्ने हो, दुईवटा यस्तो हाल्ने हुने हो भने त वर्षभरि उत्पादन दिन सकिन्छ र बजारमा माग पनि बढी छ। त्यही पनि हामीले अझै कृषकहरूले लगानी गर्दै गर्दा हामीले गत वर्ष च्याउमा दुईटै च्याउमा हामीले न्यूनतम समर्थन मूल्य तोकेका छौँ। अर्को च्याउको कन्ने च्याउको चाहिँ 130 छ भने यसको हामीले 260 रुपियाँ कन्ने च्याउको यो गोब्रे च्याउको मूल्य तोकेका छौँ। कुनै कारणवश बाहिरबाट धेरै आयो, उहाँहरू सस्टेन हुन सक्नु भएन भने पनि हामी न्यूनतम 260 रुपियाँको चाहिँ हामी उत्पादकलाई त्यो ग्यारेन्टी पनि दिन्छौँ, जसले गर्दाखेरि उहाँहरूले उत्पादन गर्दै गर्दा धेरै उत्पादन भयो अथवा बाहिरबाट आएर कम्पिटिसन गर्न गाह्रो भयो भन्यो भने पनि यहाँको कृषक चाहिँ विस्थापित हुन नपरोस्, उहाँहरूलाई चाहिँ अलिकति अझै मोटिभेट होस् भनेर हामीले न्यूनतम समर्थन मूल्यको पनि कुराहरू पनि राखेका छौँ। र अलिकति ठाउँ ठाउँमा किसान बजारहरूमा बिक्री वितरण गर्नलाई सिधै उपभोक्तालाई दिनुपर्छ, बरु 2 पैसा सस्तो लिनुहोस्, तपाईँले नि 2 रुपियाँ 2 पैसा अलिकति बढी लिनुहोस्, उपभोक्तालाई पनि 2 पैसा सस्तो दिएर चाहिँ यो किसान बजारहरूमा उहाँ आफै ठाउँ ठाउँमा मेला महोत्सवमा गएर पनि हामीले उहाँलाई रिक्वेस्ट गर्छौँ, उहाँले आएर बिक्री वितरण गरिरहनु भएको छ। यो प्रारम्भिक चरणमा हेर्दा उपभोक्ताले कन्या च्याउको तुलनामा यो च्याउलाई चाहिँ अलिक बढी प्राथमिकता गरेर लिएको होइन, त्यसले गर्दा उहाँलाई पनि थप हौसला मिलेको र यसको चाहिँ उत्पादनको सम्भावना चाहिँ अझै यहाँ विस्तार गर्न सकिने चाहिँ देखिएको छ। यो चाहिँ एउटा राम्रो सुरुवात हो, सकारात्मक सुरुवात पनि हो। यो चाहिँ प्रभावकारी पनि देखिएको छ।